कार्यक्रमका सञ्चालक भाइ, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट, विशिष्ट अतिथि, सङ्गठनका केन्द्रीय मूल सचिवज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आज मंगोल भिजन राष्ट्रिय साप्ताहिक परिवारले आयोजना गरिरहेको यो ऐतिहासिक गीत विमोचन कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण मंगोल प्रेमी महानुभावहरू, साहित्य सङ्गीत प्रेमी महानुभावहरू, साथै आजको यस कार्यक्रमलाई देशको कुना कन्दरा साथै संसारभर प्रसारणमा सहयोग गर्नु पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट न्यानो कारुणिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। सर्वप्रथम आजको यस कार्यक्रम सुचारू भइराख्दाखेरि म आफैलाई अक्क न बक्क फिल भइरहेछ, किनभने हामीले बिल्कुलै नयाँ एउटा ऐतिहासिक कार्यक्रम गरिरहेका छौँ, जुन कार्यक्रम हामीले यसरी सफल बनाउन सक्दैनौँ भन्ने कुरामा हामी एकदमै चिन्तित थियौँ। मलाई सम्झना छ ती दिनहरूको, जब आजको यस कार्यक्रमका प्रमुख अतिथि मिस्टर प्रेसिडेन्टज्यूले भाइ एकजना मान्छे खोज्नुपर्ने छ, उहाँलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले एकदमै रुचाउनु भएको एउटा गायक हुनुहुन्थ्यो, उहाँलाई खोज्नुपर्नेछ भाइ भनेर धेरै वर्ष अगाडि उहाँले भन्नुभएको थियो। तर अब समय र परिस्थितिले कहीँ कतै हामीलाई साथ दिइरहेको थिएन। तर पनि ती कुराहरूले मेरो पनि मानसपटलमा कहीँ न कतै त्यो हिर्काइरहेको थियो, को रहेछ होइन। तर नाम सुन्दाखेरि हामीले प्रीति मुखिया भनेर सुन्यौँ। सम्भवतः मलाई जस्तो लाग्छ तपाईँहरूलाई पनि त्यस्तै फिल भयो होला। प्रीति मुखिया भन्ने बित्तिकै हामीले नामको अनुसार हामीले जहिले पनि एकजना महिला, एउटा नारीलाई हामीले मनभित्र चाहिँ खोज्यौँ कस्तो रहेछ गायिका भनेर। तर एक दिनको घटना, यो घटना तपाईँहरूलाई थोरैलाई थाहा हुनसक्छ, धेरैलाई थाहा नहुनसक्छ। जब हामी आजको यस कार्यक्रमका सञ्चालक सागर भाइ, म अनि हाम्रो केन्द्रीय सदस्य देवनारायण धिमाल र प्रमुख अतिथि मिस्टर प्रेसिडेन्ट चाहिँ प्रीति मुखियालाई खोज्न निस्क्यौँ। यही रिसर्च सेन्टरदेखि हामी दानाबारी जाने क्रममा त्यहाँनिर अलिकति एक्सिडेन्ट भएको थियो, त्यहाँनिर चोटपटक पनि भएको थियो। यसरी हामीले उहाँलाई चाहिँ एकदमै आश्चर्य पनि एकदमै भित्री हृदयबाट को होला, कस्तो होला, जो महामानव डाक्टर गोपाल गुरुङज्यूकै चोइसमा पर्नुभएको भनेर हामीले खोज्दै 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 लाँदा खोज्दै लाँदाखेरि आज यहाँ आइपुग्यौँ। यसको मतलब हामी सफल भएछौँ भन्ने मलाई भित्री हृदयबाट भान भएको छ। त्यसैले आजको यस गीति विमोचन कार्यक्रममा धेरै लामो कुरा म जोड्न चाहन्न, किनभने आज यहाँ प्रमुख अतिथि हुनुहुन्छ, विशिष्ट अतिथि, उहाँहरूले धेरै कुराहरू उहाँ सँगसँगै समकालीन कार्यक्रमहरूमा उहाँको गीतहरू युवा अवस्थामा सुनेको अवस्थाको स्मरणहरू उहाँहरूसँग ताजा छ। त्यसैले आजको यस विमोचन कार्यक्रम हामीले जुन एउटा सोचेको उद्देश्य र हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग समर्थन जुन चाहिँ निस्वार्थ भावनाले गर्ने व्यक्ति, चाहे 20 वर्ष लागोस् 25 वर्ष लागोस्, मंगोल नेसनल अर्गनाइजेसनले त्यसको गुण तिर्ने एउटा कसुर चाहिँ कुनै पनि बाँकी राख्दैन भन्ने आजको यस कार्यक्रमले, यो कार्यक्रमको उद्देश्यले पुरा हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र आजको यस गीति विमोचन कार्यक्रम पनि उपस्थित हुनुभए सम्पूर्णलाई म स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मंगोल।